Thank you so much Annapurna Post.
अहिले तपाईँ हेर्दै हुनुहुन्छ विजय अनलाइन टिभी।
पहिचान र समृद्ध समाजका लागि। निन्द्रालाई छोडिदिने हिजो डह्रो थाकेछ केटाहरू है, आमाहरू त बाहिर निक्लिनु भएको छैन। अब हामी चाहिँ यहाँबाट डे 2 हो आज चाहिँ पोखराको। अनि हामी चाहिँ यो होटलमा बसेको थियौँ, एकदम सर्भिसहरू राम्रो लाग्यो। तपाईँलाई भिडियोमा पनि राखिदिन्छु होइन, कुन होटल हो भनेर फोन नम्बर पनि, तपाईँ पनि आउन सक्नुहुन्छ यहाँ है। अब भनेको यस्तो छ है पोखराको यो हामी बसेको होटल चाहिँ एकदम होइन नेचुरल्ली एकदमै रमाइलो राम्रो देखिन्छ है। ल हेर्नु त आमामा कहाँ देखिन्छ है। हामी चाहिँ सुरुमै अन्नपूर्ण केबुल कार जान्छौँ। आजको फर्स्ट टाइम हामी अन्नपूर्ण केबुल कार जाने हो। अनि यहाँबाट फेरि त्यसपछि जति जति भ्याउँछौँ हामी त्यति त्यति घुम्नेछौँ होइन। अहिले चाहिँ लगभग बिहानको 6:15 भइसकेको छ। ल देख्न सक्नुहुन्छ है, यस्तो छ पोखरामा बिहानै कोही उठ्नु भएको छैन, कोही मर्निङ वाकमा हिँडिराख्नु भएको छ। हामी चाहिँ हातमै घुमिदिइरहेछौँ, यति गएको हो तिनीहरू अनि नकुरी हिँडिदिन्छन्। अनि त्यही भनेर चाहिँ गाह्रो छ क्या यहाँ। अनि किनभने यात्रा भनेको त एकजनाले मात्रै नभएर दुई सबैजना एक एक्लै लेख्ते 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 हिँड्ने यार। हत ल पोखराको यो बजार एरिया चाहिँ यस्तो छ है। बिस्तारै बिस्तारै हिँडौँ न सर, बिस्तारै बिस्तारै। चिया बेच्नेहरू पनि बाटो बाटोमा हुनुहुँदो रहेछ। पोखरा चाहिँ मेरो फर्स्ट टाइम हो, त्यसैले आमा र भाइ चाहिँ अगाडि छन्, यहाँ पछाडि बुढीजी हुनुहुन्छ होइन। बुढीजीले चाहिँ भिडियो नबनाउनु हुने। फ्रेस हावा, बतालु डाँडातिर आयो जस्तो फिल भयो यार मलाई त, अति फ्रेस हावा। म फ्रेस हुनको लागि पनि आएको हो। अनि सोनियाको पनि 1K completed भइसकेको छ, उहाँलाई पनि गएर सब्सक्राइब गर्न सक्नुहुन्छ, SK58 vlogs होइन त। यो बढी बिहानै हिँड्न चाहिँ साह्रो मजा आउँछ। ओ माछा, लोकल माछा यार, बाहिर पुरै फ्याट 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 नाचिरहेको छ। प्रायः पसलहरू पनि भर्खर भर्खर खोल्ने क्रममा रहेछ यहाँ चाहिँ। हामी फर्केर ओ ओ ओ ओ ओ म्याप कताबाट हेरेर हिँड्दैछ साथीहरूले, थाहा भएन। तर रोड चाहिँ उता बाटोतिर चाहिँ बवाल रहेछ, सबै ठिक छ। हामी ठिकठाकमा बस्यौँ, तपाईँहरूलाई देखाइहाल्यौँ होइन, कसरी बस्यौँ कसरी खायौँ सबै देखाइहाल्यौँ हामीले। नर्मल्ली गर्ने हो तपाईँको। हुन त यहाँ चाहिँ कस्तो चाहिँ हुँदो रहेछ भने मेन चाहिँ एकदमै त्यो हुन्छ नि, त्यो एकदम ब्रोकर सिस्टम चाहिँ एकदमै हुँदो रहेछ यहाँ। तर एकदम बार्गेनिङ गरेर बस्नु होला। हामीलाई पनि पहिला अलिक महँगै भनेको थियो, तर हामीले एकदमै बार्गेनिङ गरेर नर्मलमा बसेका छौँ। अनि ठिकै पनि भयो, नर्मल्ली कुरा एउटै हो, तर अलिकति पैसा बढी लिन सकिन्छ कि भन्ने कुरा चाहिँ हुँदो रहेछ यहाँ चाहिँ। एउटा टुरिस्ट एरिया हो नि त होइन, त्यही भनेर त्यो त हुने नै भयो, तपाईँहरूलाई थाहा छँदैछ। चिसो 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 लेक साइडको चिसो हावा खाएर हिँड्दैछौँ हामी। आमामामामामा है, कोही केही गाडी नै छैन। ल फेवाताल चाहिँ त्यो हो, अहिले हामी फेवाताल आउनेछौँ। फेवातालमा यो चाहिँ हो, अहिले भर्खरै बिहानै बिहानै पनि कुदाइराख्नु भएको छ त, किन हो यस्तो? बिहान बिहानै पनि कुद्न पाइँदो रहेछ क्या हो। मर्निङ सोज त त्यही भन्छ नि, त्यस्तै हेर्नु त। आहा क्या ठुलो छ है, हेर त। जान मिल्दैन किन हावा आउँदा चाहिँ डेन्जर हुन्छ नि त, त्यही भनेर। कुहिरो पो लागेछ यार पोखरामा, होइन पानी आउनु त राम्रो हो है, कुहिरो आयो भने चाहिँ। अन्नपूर्ण पोस्टको सरलाई धेरै धेरै धन्यवाद, हामीलाई यसरी होइन बिहान बिहानै यस्तो तरिकाले हिँड्ने टक्क लाएर पोखरामा होइन केबुल कारको टिकट। Thank you यार, कसम अन्नपूर्ण पोस्टले हामीलाई स्पोन्सर गर्नु पऱ्यो क्या अब चाहिँ। नमस्कार सर, नमस्कार। ल केबुल कार चाहिँ यहीँ रहेछ यार, केबुल कार भनेर यता देखाएको रहेछ, दामी रहेछ यार। आइयो होइन त। ल टिकट खोइ टिक्ने मार हो, टिकट खोइ टिक्दैछु मार हो। Department ticket counter, ticket counter यतै छ त। ल
I love Annapurna cable car Pokhara.
So guys अब हाम्रो चाहिँ केबुल कारको टिकट पनि आइसक्यो। के भन्नु, बुढीले झोलामा हालिसक्यो फेरि। बुढी हुनु चाहिँ फाइदा छ, अब खम भनेर आइसक्यो। के पोखराको केबुल कारै साथीहरू। ल हेर्नु त, बाहिर जाने पो हो त, यता बाहिर यता पो रहेछ।
बाहिर यता।
ए उताबाट आउँदा चाहिँ चन्द्रगिरी पनि चढिसकेको थियौँ, चन्द्रगिरी पनि चढ्यौँ। त्यसपछि तपाईँको हामीले अब यहाँ घुम्न पाउने त यहाँ छ नि त। यहाँ यो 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 पनि जाने हो, यो पनि जाने हो। वेट, आमालाई देखाउनुपर्छ मेन चाहिँ। आमालाई बोल्न दिने मौका दिएँ मैले।
धन्यवाद मेरो छोरी छोरालाई, मेरो बुहारीलाई अनि यो अन्नपूर्ण केबुल कारलाई, पोस्टलाई पनि धेरै धेरै मुरी मुरी।
अनि अन्नपूर्ण पोस्टलाई पनि धन्यवाद।
यस्तो भ्यू देख्छौ हेर्नु। नभए आहा यसरी आउँछ है। इन्जिनियरलाई धन्यवाद।
धन्यवाद, यस्तो आइडिया गरेर यस्तो वैज्ञानिक गरेर घर बनाउनु धेरै धेरै धन्यवाद।
हो ल ठिक छ। ल यसमै हो है जाने अन्नपूर्ण। आमा जानु
यहाँ सँगै जाउँ न।
छैन, जाने हो त तपाईँले अगाडि लगाएको पो त नि, त्यहाँ राखेको राखेको डराउनु हुँदैन त आमा। ल आमालाई त भन्नु त रमाइलो भइरह नि। Thank you so much Annapurna Post.
एकदम मजा आउने रहेछ है त।
ओहो बगायो रेलैले हो कान्छी आमा।
हाम्रो माथिको भ्यूहरू चाहिँ यहाँबाट हेर्दा यस्तो छ।
हामी मोटो मोटो बसेछ।
वाउ, तलतिर पनि कस्तो राम्रो आउँदो रहेछ।
ए हामी त यहाँबाट टुङ्ग झऱ्यो नि त। ल गाइजहरू है, अब एकछिन यसो माथि चढ्दा कस्तो हुँदो रहेछ भनेर आकाशतिर यसो जाँदाखेरि सही लाग्यो मलाई।
यो सहर प्रकृति सौन्दर्य, तालहरू, हिमालको दृश्य र साहसिक गतिविधिहरूका लागि प्रसिद्ध छ। पोखरा काठमाडौँदेखि 200 किलोमिटर पश्चिममा पर्दछ। यो समुद्री सतहबाट झन्डै 826 मिटरको उचाइमा अवस्थित छ। पोखराको सबैभन्दा प्रसिद्ध ताल भनेको फेवा ताल हो। यहाँबाट माछापुच्छ्रेको सुन्दर दृश्य प्रतिबिम्ब देख्न सकिन्छ। फेवा तालमा डुङ्गा चढ्ने रमाइलो अनुभव लिन सकिन्छ। साथै तालको बीचमा रहेको ताल बाराही मन्दिर पनि धेरैको आकर्षक हो। पोखराबाट माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी जस्ता हिमशृङ्खलाहरू एकदमै नजिक देखिन्छ। बिहानको समयमा सूर्योदयसँगै हिमालको दृश्य अत्यन्तै मनमोहक हुन्छ। पोखरामा paragliding, bungee jump, zip line, trekking, Annapurna base camp trek लगायतका धेरै साहसिक क्रियाकलापहरू गर्न सकिन्छ।
पनि यहाँ आउनुहुन्छ।
भने चाहिँ यहाँको हट कफीहरू छ, तपाईँहरूले हेर्न।
प्राइस चाहिँ तपाईँ सबैको यस्तो यस्तो प्राइस सक्नुहुन्छ।
यहाँ अर्को मान्छे तपाईँको है ऊ भइरह होला, कपिराइट हामीले छिटो छिटो मैले बोलेर हेर्न सक्नुहुन्छ।
प्राइस अलिकति आवाज त्यही भनेर हामीले चाहिँ लाग्न सक्ने भएर चाहिँ लिइरहेको छु। हेर्नुहोस् है तपाईँ।
साराङकोट, डेभिड फल्क, गुहेश्वरी गुफा, अन्तर्राष्ट्रिय पर्वत सङ्ग्रहालय, बिन्दावासिनी मन्दिर अन्य लगायतका पर्यटकीय स्थलहरू रहेका छन्। पोखराको मौसम न त गर्मी छ न त धेरै जाडो छ। वर्षाको समयमा यहाँ धेरै पानी पर्छ र तालहरू भरिन्छ। पोखराको विविध जात जातिको मिलन स्थल हो। यहाँ मगर, गुरुङ, नेवार, ब्राह्मण, क्षेत्री आदिको बसोबास गरेको पाइन्छ। पर्यटकहरूप्रति यहाँका मानिसहरू निकै मैत्रीपूर्ण र सहयोगी रहेका छन्। के तपाईँ पनि पोखरा घुम्ने सोचमा हुनुहुन्छ? तपाईँको यात्राको योजना गर्न सक्नुहुन्छ। विशेष ध्यान दिएर जानुभयो भने तपाईँ अप्ठ्यारोमा पर्न सक्नुहुन्न। यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
ल साथीहरू हामीले बाई बाई ल लाग्यो। ल स्कुटरमै जाँदा पनि मजा आउने रहेछ है साथीहरू यता है।
म के बोलौँ, त्यो भिडियोमा नहाल्ने कुरा हो है, फेरि भिडियोमा नहाल्ने कुरा हो है फेरि।
बोलौँ बोलौँ किन? एकछिन म बन्द गर्छु।